घरको अवस्था यस्तो भएछ 6 वर्षपछि आउँदा। यतातिर यस्तो रहेछ, यहाँ टोइलेटको अवस्था यस्तो, यता पनि यस्तो रहेछ। यो कुलो पहिला घट्टाको लागि बनाएको कुलो थियो। यो नालाबाट पानी आएको छैन रहेछ, नाला सफा गर्नुपर्ने भयो। ए खेतहरू त यस्तो रहेछ गाँठे, यता झोला जङ्गल पुरै। यहाँ चाहिँ बिचमा त घरको खेतमा चाहिँ अझै धान रोप्दै रहेछ। पानी नाला बुच्चियो, बनाउन जानु पर्यो। घरको पानी बुच्चेको रहेछ, बनाएर आएँ। नास्पति अझै रहेछ अलिकति, अनि अर्को नास्पति। हाम्रो चाहिँ यहाँ घर पनि थियो एउटा कता। जस 6 वर्षपछि कोरिया के अरे घर आएको। अब त्यस्तो रहेछ। सुँगुर पाल्न सुँगुर छैन रहेछ आजकल, सुँगुर खोर मात्रै। सुँगुर पाल्न छोडियो, कोही छैन घरमा बस्ने। यता भत्किएर पर्खाल भत्किएर लथालिङ्ग रहेछ। ढेकीहरू थियो, ढेकीको हालत यस्तो रहेछ। ओह के छ पनि गोठो है, पन्चौली गर्नुपर्ने आज मेरो। ल राँगा रहेछ, राँगा र बोका। घाँस छैन, यो घाँस दिनु पर्थ्यो। यहाँ टोइलेट बनाउनुलाई खाडल खोलेको रहेछ, बनाएको छैन। मान्छे बसेर बनाउनु हुन्थ्यो। यता दाउरा सौराहरू यति रहेछ। यो यता जस एड गरेछ, म हुँदा यस्तो थिएन। यो पनि माछा पोखरी त्यहाँ हो, जमिनको यहाँ पनि सुँगुर खोर थियो। के हो यो? घाँस दिनु पर्थ्यो, घाँस छैन। आइज भाइ, ल ल खा मेरो भाइ, आज पन्चौलीमा तँलाई गर्नुपर्ने हो, के गर्नु ल। किन हेरिस् हौ भाइ यसरी खान? यसले त नचिनेको मान्छेले खाँदिनँ भन्छ त। खा खा भाइ, खा, आइज आइज खा, आइज खा। बोकाले चाहिँ खान्छ कि यो घाँसै नमिठो खालको काटेको रहेछ, यस्तो त खाँदैन नि। ल भाइ ल, यसले पनि खाँदैन त। बोको भाइ खान आज, तिमीहरूलाई आज पूजा गर्नुपर्ने छ, के गर्नु? पूजा गरेपछि, पन्चौली पूजा गरेपछि गर्नै पर्यो। भाकल रहेपछि गर्नुपर्छ अरे, विदेश त्यतिकै फर्किनु हुँदैन भन्छन्। सुँगुर यहाँ पनि छैन रहेछ, सुँगुर खोर मात्रै। ए सबै जङ्गलै जङ्गल, सबै खेतै खेत थियो यतातिर, जङ्गलले भरिसकेछ। घरको अवस्था यस्तो छ अहिले। यो अमिलो जमिरको भोट के यत्रो भएछ चाहिँ। हाम्रो के छ यो कपुरथान, यो बाजेको होला, यो ढुङ्गा राखेको पहिला दिपाको। यो पनि देब्रेपट्टि दाहिनेपट्टि कुन हुन्छ दिपा भन्दै भन्नाले हाम्रो बाजेको बाउको बाजेको आमाको होला। यहाँ बारिएको चाहिँ छैन, कपुरथान बारिएन, यत्तिकै अनुमान मात्रै छ ढुङ्गा राखेर। यो छ लेक थियो। त्यस पछाडि बाजे बोजूको चाहिँ यो अब कुन ल है, बाजेको चाहिँ यो रहेछ कारण बाजे पछि बित्नु भएको। हन्डी अझै रहेछ, हन्डी अझै बाँकी रहेछ। यो चाहिँ बोजूको होला पुरानो। आजभन्दा बाजे कति बाजे बित्नु भएको 2 वर्ष अगाडि होला, बोजू त्यस्तै 3 वर्ष अगाडिको होला, 3 कि 4 वर्ष अगाडि, 3 वर्ष होला। ल यस्तै रहेछ। यो भिलुङटाङ भन्थ्यो। हो खोर यहाँ भयो। यो भिलुङटाङ भन्ने ढुङ्गाको यहाँ यो ढुङ्गामा अहिले बुच्चेछ त सबै। यहाँ पहिला सर्प यहाँभित्र पसेर पहिला मारेको थियौँ, ठुलो सर्प। यसको दुलो बुच्च्यो क्या हो? ए यता अदुवा घारीमा पो बनाएको छ। अदुवा घारीमा चाहिँ एकदम जोगिनुपर्छ। यस्तै यस्तै रहेछ अहिले अवस्था। उतातिर एकपल्ट हेरेर आउनु पऱ्यो अहिले। यताको अवस्था भनेको यस्तो रहेछ बाटो। यहाँ सबै हिँड्ने चलन थियो यतातिर। त्यहाँ घर भयो, घर पनि यहाँ बाटो अनि यस्तो रहेछ। चौतारो ऊ पर त्यो पनि थियो त्यहाँ। त्यहाँ चाहिँ माइली बोजूको चिहान कपुरथान। यो माइली बोजूको चौतारो, हाम्रो बाजेको भाउजू बित्नुभएको, बाजेको दाइ माइला बाजे चाहिँ 96 वर्ष पुग्नु भएछ। आशीर्वाद थाप्न पाइयो भेटेर। यता अलैँचीहरू थियो सबै, कामै नलाग्ने भएछ अलैँची त। अलैँचीको व्यापार ठप्प। यता के छ अवस्था? कोदोको बिउ रोपेको हो कि के हो यो? बाख्रा भरपुर बाटोको हालत यस्तै त बर्खा मासमा असारमा मध्य असार, असार 24 गते आज 2000 कति साल हो, 81 हो कि कति। यस्तै रहेछ बाटो, जङ्गलै जङ्गल सबै तलतिर खेतहरू छङछुङ देखिन्थ्यो पहिला, सबै जङ्गल भएछ। बाफ्रे बाफ। यो दुई गरेर रोप्दै रहेछन्। त्यो बाहेक त सब यो बोट अझै मऱ्यो, यो अमिलोको बोट अझै रहेछ यहाँ। यो अमिलोको बोट पहिला यहाँबाट, यहाँ चाहिँ आल्चाको बोट थियो, यहाँबाट एकचोटि हिरो गुन्डा खेल्दा लडी पनि झरेको। के के तल झऱ्यो, यो त आल्चाको बोट होइन नि, तल झरेछ क्या हो। यो सिगाने अझै रहेछ। बाघेको अवस्था छ त्यो सबै खेतपट्टितिर ए गरिदिन्थ्यो, छैन रहेछ। यस्तो यस्तो यताबाट घुमेर जाउँ। चिप्लो हेर त ल, बाटो पुरै बनाउनु पर्ने अवस्था रहेछ। पहिला त यो बाटो स्कुलेहरू हिँड्थे, अहिले हिँड्छ कि हिँड्दैन। यहाँ गोगुनको बोट थियो, ए तल्ल यहाँ पनि थियो जस्तो। यहाँ त अर्को बोट थियो, काटिएछ। यता काकाहरूको यो एउटा माइला बाजेको घर। यो कसो देखिँदैन यहाँ माथि? यो के हो, गाविस होला।
ए नागी स्कुल पो होला, नागी स्कुल तल गाविस देख्यो कि के हो। यता कोही घर नदेखिँदो रहेछ परतिरको जङ्गलले गर्दा। यता यो सुकाउने कार्यक्रम त कसो कसो गर्दै हिँड्नु माथि कसो देख्यो टङ्क काकाहरूको हो कि खासै घरहरू नदेखिने रहेछ यहाँ पर हेर्नुहोस् त। गाउँ पनि राईमाइलाले गाउँ छोड भने जस्तै भइसकेको छ। टेम्के जङ्गलमा ए क्या टेम्के डाँडा कुहिरोले ढाकिन आँटेको। यहाँदेखि यतातिर छ हाम्रो माथि चखिया बस्ती चाहिँ, त्यता पनि बस्छौँ। यता चाहिँ मान्छे खासै बस्न छोडेछ। ठिक छ सबैजना। काकी बस्न है।
कता कतिखेर उठ्यो तपाईँ?
निन्द्रा 6 बजीतिर होला।
त्यो कसले लिएर पो गएछ त कति?
यो कट्टे कहाँ थियो?
भने हिजो अस्ति घर ढाकिरहेको कसले लिएर कहाँनिर थिएन क्या।
कसले लिएर राखेको? काका आज अलिक ठिक हुनुभयो?
के बिमार भयो त माइला?
हिजो कहाँ नि बसले मातेर गाडीले
अनि रातभरि चढ्ने होइन त माइलाहरू त।
चढ्ने त हो, त्यो भोको पनि भयो, भोको पेट भयो, बिचमा छिटो आउने भनेर कुदेको कुदेकै कुदेको कुदेकै गऱ्यो, त्यो बिचमा केही खाइएन नि त।
ए
सबैजना हिजो भोकले टट्टु,
अनि खानु त पर्छ त हो त।
ड्राइभर काका झन् कति, अब हामी त फेरि पछाडि बस्ने सिटमा बसिरहने मान्छे, ड्राइभर काका बिचरा केही नखाइ कुदेको कुदेकै माथि नै सुत्नु भएछ अञ्चल डाँडामा, यतै आएको हुन्थ्यो।
ए बिचरा अनि खै त भाइ चाहिँ कहाँ सुत्नुभयो त? आहा, त्यसो खाना त नखाइ होला नि।
खाना यहाँ खुवाएकै छैन।
ए हो र माइला।
ए खुवाएको र काकी?
ए म त
ए
बोलाउनु पर्ने अहिले।
बोलाउनु है, तपाईँले बोलाउनु।
अब
माथि
सामान अझै छ माथि काकी? ए हुन्छ जाउँला न।
अहिले दुईजना मैले जान्छु नि।
के छ बुढी मैया? बुढी मैयाले मलाई चिनेकै छैन होला यसले, के चिन्यो यसले?
किन खुट्टा हिँडेको? गाडीमा हिँडेको। आज सबै यति साह्रो देखिँदैन त।
दुई तिनवटा
होइन, यति साह्रो देखिनु त साबुन पनि यस्तो भएको थियो।
खै भोकले हो कि
के को भएकोले चाहिँ छोक्रा त लागिरहेको छ भातहरू।
निस्किरहेछ, निस्किनु चाहिँ कतिले मरेछ। साबुन पानी दिएर हो कि यहाँबाट डाइरेक्ट पानी अहिले आइरहेको रहेछ यहाँ माछा पोखरीमा। माछाको त बिजोग भयो त। राति पानी पसेर भ्याङ्ग झर्दै थियो, पानी पऱ्यो आजबाट। भात दिनु त, भात खान्छ र त्यो? भात त अनि भित्र गइहाल्छ त, खान्छ त?
अहिले खाइहाल्छ माछा त खानु
ए
माछा खान्छ उसको खोलिसक्यो नि। यति साह्रो फेरि साबुनले पनि धेरै हिजो लुगा धोएँ है, परको पानी पो गरेर ल्याउँछ गरिदिन्छ।
पर्दैन, छोडिदिनु छोडिदिनु छोडिदिनु।
के होइन, परको पानी चाहिँ तल फुलफुल
के ल्याउनु? किराँत राई भगवान् पद्मश्री राईलाई प्रशंसा पत्र बिङखाको रहेछ। यो कसको? मेरो रहेछ।
सुक्नु चाहिँ साह्रै
यो कसको? प्रश्न जङ्गल कमल जङ राई। ए बोजूको श्रद्धाञ्जली रहेछ जनता समाजवादीबाट।
ल ल भाउजू ल, त्यो एन्सर
फेरि बाजेलाई पनि कसले गरेको रहेछ?
टिप्दैन।
कसले गरेको श्रद्धाञ्जली? यता जनता समाजवादी हो अनि कसले गरे हो यो?
आज
देवकुमारी राई, तारा राई।
एकल महिला बहुउद्देश्यले गरेछ, त्यस पछाडि जनता समाजवादीले गरेछ। किन जनताले त दुईचोटि गरेको रहेछ त। यो पनि फेरि के हो? जनता समाजवादी जनता। ए बाजेको त किन तिन चारवटा हो? क्यासे भाइ, उठौँ, आलु खाउँ, ज्यान बनाऊ। निद्रा पुगेको छैन।